भगवानको नाम चाहिँ थाहा छैन मलाई। यता चाहिँ बालकुमारी मन्दिर होइन, ट्याक्क। यो भगवानको नाम चाहिँ थाहा भएन मलाई। यो के भगवान हो? होला ऊ त्यो टोपी लगाएको देख्दा चाहिँ। भीमसेन रहेछ, हामीलाई त थाहा थिएन, मलाई चाहिँ थाहा थिएन स्पेसल्ली। हेलो हाई नमस्ते सेवा सम्पूर्ण मेरो युट्युबको साथीहरू। आज चाहिँ म यता सुनाकोठीतिर आएको छु दुईजना मेरो भोपू मायाहरूसँग। अनि हामी चाहिँ यहाँनिर बालकुमारी मन्दिर परिसरभित्र छौँ। अगाडि के के छ देखाउँदै लैजान्छु तपाईँहरूलाई पनि, हेर्दै रहनु होला। यो चाहिँ सुनाकोठी बालकुमारी मन्दिर, सुनाकोठी बालकुमारी मन्दिर यो चाहिँ साथीहरू। ठुलो परिसर रहेछ है। यहीँबाट यहीँनिर थाहा नभएको होइन। कहाँ पुग्यो? कहाँ हरायो? कहाँ हरायो?
यस्तो हुँदो रहेछ यस्तोको यो।
कहिलेकाहीँ यस्तो पनि हुन्छ साथीहरू। यो 2 वर्षदेखि नलगाएको जुत्ता लगाएपछि काम लाग्छ त।
कहिले हामी उहाँ गएर आएको
होइन हौ, बेला 2 वर्ष 2 वर्ष अगाडि त बेला बेलामा लाउने गरेको थिएँ नि त। अनि त्यस पछाडि अब मान्छे अस्ट्रेलिया, जुत्ता घरमा, अनि यो हावा लागेर बसेको जुत्ता लगाउँदाखेरि आज घरबाट फुत्त निस्किने, घरबाट 15 मिनटको बाटोमा यसरी जुत्ता निस्कियो। अब यतिखेर हामी हाँस्नु कि रुनु, देख्दाखेरि चाहिँ हाँस उठिरहेछ होइन, अब हालत हेर्दा चाहिँ रुन पर्ने छ। जो धेरै हाँसेको छ त्यसैले चाहिँ टालिदिए जस्तो गरेर ठिक्क नौटङ्की पारे है। यो चाहिँ लडी बुढी गरेर हाँस्ने चाहिँ उही हो फेरि। म हाँसेको छुइनँ, ठिक्कै हाँसेको छुइनँ। ए यस्तो भयो। जुत्ता सुत्ता भत्कियो, खानेकुरा भत्काउन लाग्यौँ हामी चाहिँ। साथी रिल्स बनाउँदैछ। यस्तो पो हुँदैछ।
जाने हो पारी, जाऊँ न।
मास चाहिँ बढी नै हुँदो रहेछ है, स्याटरडे भएर होला।
पारी गएर के गर्नु, पारी गयो भने वारी नै आउने हो। जाऊँ न।
पारी हाम्रो सम्धीको घर छैन।
छैन। सम्झिँदै
एकछिन बिचमा अब रिल्स सुरु भयो साथीहरू। भेडी फार्म आएको हामी, भेडा चाहिँ चराएर गोठमा पसाइसकेछ। अब भेडा चर्ने चौरी मात्रै घुमेर फर्किने। यो क्या, यो चिज क्या कस्तो नमजाले गनाउँछ होइन, तर हेर्दा कति राम्रो देख्छ क्या। कस्तो लागेको छ माया? निन्द्रा लाग्यो?
मलाई आज भोलि भूत लाग्छ जस्तो लाग्छ।
मैले यो मान्छेको फेसै देखाएँ।
योभन्दा फ्रेस त अब उयो।
यस्तो हरियालीमा आउँदा पनि त्यस्तो
होइन। के भएको के त्यहाँ?
तपाईँलाई चाहिँ हाम्रो नेपाल कस्तो लाग्यो?
ए, हाम्रो नेपाल, ए, अँ, उहाँलाई।
उहाँलाई।
भन्नुहोस्।
तपाईँलाई हाम्रो नेपाल कस्तो लाग्यो?
इङ्ग्लिसमा त अलिक मकै
यस्तै हो।
Who are you? What is your name भन्दा, What is your name भन्दाखेरि चाहिँ जङ्गबहादुर राणा हो। What is your name?
By the way,
Elizabeth. ओइ मरे म त।
By the way भन्छ त। दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
ल, गीत पनि गाइयो, नाचियो, उफ्रियो होइन।
के होला? फुल होला।
हेर्दा त राम्रो छ यार साथीहरू, सानो ठाउँ भए पनि होइन।
ल।
ल, लास्टै बोकापन्थी यार।
यो चाहिँ हो।
यो छेउछाउमा यस्तो यस्तो के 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 रहेछ होइन, थाहा थिएन हौ मलाई त। यहाँ नाग पोखरी, नागको मन्दिर पो रहेछ त। नागिन हुँ मैं नागिन भनेर। नारायण नारायण नारायण। अन्धाधुन्द हिँडेका छौँ आज हामी। हामी गाउँ घुम्नमा व्यस्त छौँ। मकैबारी दर्याम दर्याम। यता चाहिँ धानको ब्याड रहेछ, धान रोपी पनि सकेको रहेछ। गुच्चा गुच्चा। पैसाको खेलेको हो, पैसाको। पैसाको गुच्चा खेले हो।
त्यही चराउन लाँदैछन् कि त्यहाँ। उयो।
त्यहीँ लाने हो कि भेडीगोठ 1-2 बजे निकाल्छन् भन्थ्यो कि।
धान रोप्ने बेला भएर रहेछ।
कति राम्रो फुलबारीहरू कस्तो मजा मजाको देखाएको थियो।
कस्तो राम्रो देखेको है
खेत रोप्दैछन्।
खेती।
कता कताको ठाउँ होला।
अर्काले काम गर्दाखेरि चाहिँ मजा आउँछ नि हेर्न, आफूले गर्नु पर्दा पनि दाँतबाट पसिना आउँछ त।
खेतको बिचमा।
भेडी गोठ चाहिँ यहाँ रहेछ साथीहरू। चराउनलाई चाहिँ 11देखि 2सम्ममा निकाल्छ अरे, हामीलाई थाहा थिएन, त्यही भएर गोठ मात्रै हेरेर आयौँ। यो फार्म नै रहेछ नि, हाँस रहेछ, भेडा रहेछ, बाख्रा रहेछ, अनि त्यहाँदेखि कुखुरा रहेछ, टन्नै छ, उतासम्म पनि छ फार्म चाहिँ। अब भित्र जान नपाउने भएपछि फर्क्यौँ हामी। हामी सुनाकोठीको चौरीमा छौँ अहिले साथीहरू। दिउँसोको दिउँसोको 4 बजे मुख्य मुख्य समाचार सुन्नुहोस् अरे क्या।
यसलाई भेडीगोठ।
त्यस्तो होइन साथीहरू होइन, हामी चाहिँ आज धेरै पछि साथी भेटेको होइन। उहाँ विदेश बसेर आउनुभयो, एक वर्ष हराउनु भयो। उहाँ कहिले पनौती, कहिले बनेपा, कहिले काठमाडौँ, कहिले ललितपुर गरेर हराउनु भयो।
उसले चाहिँ या।
म मात्रै काठमाडौँमा कोचेको कोचे। अनि यो एक वर्षमा बल्ल भेट भएर आज चाहिँ हामी यता सुनाकोठी चौरीतिर आएका छौँ। भेडा फार्ममा आएको खासमा, तर भेडा चाहिँ लुकिसकेछ। 2 बजीतिर चरनबाट गोठतिर लगिहाल्दो रहेछ, भेटेनौँ हामीले, ढिलो आयौँ हामी, 3 बजे आयौँ, 3 3:30 बजे आएको। अब साँझ पनि पर्न लाग्यो होइन। अब भेडा त फार्ममा भित्र पसिसक्यो खोरमा, हामी बाख्राहरू पनि खोरमा पस्नुपर्ने हुन्छ होइन। ल सधैँ चाहिँ भिडियो के कस्तो लाग्यो होइन, सुरुदेखि अन्तिमसम्म हेर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद। आजको भिडियो पनि हेरिदिनुहोस् होला होइन, मिठो नमिठो तितो जस्तो छ त्यस्तै कमेन्ट गरिदिनु होला होइन।
कमेन्ट गरिदिनु होला।
के भन्नु अरू त, सेवा नमस्ते। फेरि अर्को भिडियोमा भेट्ने बाचासँगै आजलाई सेवा नमस्ते, बाई बाई।
Bye bye. नाच्न पऱ्यो
नाच्नु त लु,
केमा नाच्ने?
एक राउन्ड म फुटबल चौरी देखाइदिन्छु साथीहरूलाई। यहाँ चाहिँ मजाको ठाउँ रहेछ, थाहा थिएन मलाई त अहिलेसम्म।
ये जो वक्त है ना यहाँ जो हम काट रहे हैं, ये बहुत अच्छा टाइम है। देखना आगे चलकर हम इसे याद करेंगे और हंसेंगे।
टन्न पेट भए पनि दर्शन चाहिँ गरियो। एक राउन्ड अघि हानिसकेको। बालकुमारी माई की जय।